के सिसनिया ब्रिज में फाइनली आगी लाती।
तर भिडियो गराएँ है। ल आएकै ल हेलो कहिले ल, कहाँसम्मको यात्रा हो हाम्रो?
चस्मा लगाले हो क्या?
यो चाहिँ नि सम्झौतादेखि भालुबाङ जाने बाटोमा यहाँ चाहिँ नि चिया बनाउनुहुन्छ है। ल चिया नास्ताको व्यवस्था छ यहाँ चाहिँ नि, आएर खान सक्नुहुनेछ है। र हामी चाहिँ चिया नास्ता गरेर चाहिँ अगाडितिर बढ्यौँ। यो चाहिँ नि धान खोलाभन्दा वरै यो भालु पहाड भन्ने रहेको छ। यहाँ चाहिँ नि भगवान् शिवको चाहिँ एकदम क्रिएटिभ आर्ट छ। यहाँ चाहिँ तस्बिर बनाएको छ भित्तामा र उता शेषनाग देवता हुनुहुन्छ अर्को साइडतिर। डाँडोमा गएर चाहिँ यो सर्ट लिएको र हामी चाहिँ नि लमही घुम्ने यात्रामा छौँ। सो हामी चाहिँ नि अब यहाँदेखि स्टार्ट गर्दैछौँ। फेरि एकछिनको विश्रामपछि थोरै तस्बिरहरू, सुन्दर दृश्यहरू कैद गरेर चाहिँ अगाडि बढ्ने यात्रा जारी भइरहेको छ। र अगाडितिर चाहिँ शेषनाग देख्न सक्नुहुनेछ, शेषनागको मूर्ति रहेको छ। र हामी तिनवटा बाइकमा डबल डबल गरेर हिँडिराखेका थियौँ। र मलाई चाहिँ नि यहाँ भाइले चाहिँ नि अगाडितिर जान भनेर आग्रह गरे र म चाहिँ नि अगाडितिर लागेँ। र म बाटो देखाउने क्रममा छु र शेषनागको सुन्दर दृश्यसँगै कुहिरो लगाइराखेको छ, बादल गरिराखेको छ। सो थोरै ग्राभल बाटो छ, भाइब्रेसन भइराखेको छ। र हामी चाहिँ नि निस्क्यौँ है। यता तलतिर रोड बाटोमा ओह्रालो रहेको छ। अब चाहिँ नि बाटो चाहिँ नि अब नेपालको बाटो के भनौँ, अब त्यस्तै छ है। अब पिच भए पनि अब उबडखाबड छ है बाटो चाहिँ नि। र ठाउँ ठाउँमा बाटोहरू बनाइराखेको छ, अब त्यही पुरानोलाई मर्मत गरेर। र कुहिरोले गर्दाखेरि चाहिँ नि बाटो पनि स्लिपरी छ है, शीत परेर चाहिँ नि बाटो हल्का भिजेको छ। सो अलिकति चलाउँदाखेरि ध्यान दिनुपर्छ है। त्यसैले चाहिँ नि म अघि अघि हिँडेँ है र मलाई अगाडि नै जान भन्यो भाइले। र बाटो स्लिपरी हुन्छ के कसो हुन्छ, मलाई चाहिँ नि अलिकति अनुभव छ बाटोको। सो त्यसैले चाहिँ नि भाइहरूले चाहिँ मलाई अगाडितिर पठाए र म चाहिँ स्लोली स्लोली ठिक्कै स्पिडमा अगाडि हिँडिराखेको छु। र छेउछेउमा देख्न सक्नुहुन्छ बाटोहरू बनाइराखेको छ। अब घुमाउरो बाटो, पहाडको बाटो एकदम अप्ठ्यारो पनि हुन्छ है। टर्निङहरूमा हर्न बजाउँदै हिँड्नुपर्छ। अब ओभरटेक गर्ने ठाउँ त छैन, अब आफ्नो स्पिडमा आफ्नो गतिमा हिँडिराख्नुपर्छ है। सो जति पनि राइडरहरू हुनुहुन्छ उहाँहरूलाई राइड सेफ भन्न चाहन्छु। र बाटो एकदम ख्याल गरेर चलाउनु होला, पहाडतिरको बाटो एकदमै अप्ठ्यारो हुन्छ। ओभर स्पिडिङ गर्ने काम कहिले पनि नगर्नु होला। र खाली छ भने चाहिँ अब आफ्नो इच्छाअनुसार गर्दा हुन्छ, नत्र भने चाहिँ सिधै यता खोलातिर कि त भित्तातिर गएर ठोक्किनु पर्ने हुन्छ। सो हर्न बजाउँदै घुम्तीमा बाटो माग्दै है। अब कहिले कसो अगाडिदेखि अपरचट आइदिन्छन् गाडीहरू स्पिडमै, टर्निङमा काट्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, त्यसैले पुरै बाटो नै ओगटेका हुन्छन्। सो यहाँ चाहिँ नि गाडी बिग्रेर रोकेको छ, सायद ट्रक टायर पङ्चर भएर है। सो यहाँनिर चाहिँ थोरै रोकेर चाहिँ अरू गाडीलाई साइड दिएर चाहिँ हामी अगाडि बढ्यौँ। र मलाई चाहिँ यो बाइकले जित्न खोजिराखेको थियो र यसलाई चाहिँ नि मैले अलि पछि जितेँ। स्पिड नगरौँ भनिराखेको थिएँ, तर पनि पछि गर्न मन लाग्यो। र यहाँ अगाडि चाहिँ नि ट्रक रहेको छ, स्लोली स्लोली गइरहेको छ, अगाडि ट्रेलर छ। खास चाहिँ नि यतानिर ओभरटेक नगर्नुपर्ने हो, तर मैले गरिदिएँ है। यहाँ हल्का खाली जस्तो देखेँ, उतातिर फेरि घुम्ती थियो, त्यहाँ फेरि ब्रेकर जस्तो भयो है। त्यहाँ चाहिँ नि अब बाटो त बाटो, अब त्यो अलिकति उबडखाबड भयो त्यता पनि। यहाँ टर्निङ छ, त्यसैले चाहिँ त्यहाँ ब्लाइन्ड स्पट पर्छ, त्यसैले ओभरटेक गर्नु त चाहिँ हुन्थेन, अब गरिहालेँ यसो बाटो हेरेर है। कहिले कसो गेस पनि रङ हुनसक्छ, त्यसैले चाहिँ नि अब सकेसम्म घुम्तीहरूमा ओभरटेक नगर्नु हुन आग्रह गर्दछु। र हामी चाहिँ नि अब यहाँ भालुबाङ पुगिसकेका छौँ र भालुबाङ अब पुगिसकेपछि राप्ती नदी पुल रहेको छ। यो चाहिँ नि एकदम मनमोहक दृश्य देख्यो, घाम पनि लाग्यो यतातिर, उतातिर चाहिँ अब कुहिरो थियो, यतातिर चाहिँ अब घाम लागेको छ। एकदम रमाइलो दृश्य है, सुन्दर दृश्य भन्दा पनि हुन्छ। र यहाँ चाहिँ नि रोकेर फोटोहरू खिचौँ कि भनेको, तर अब यस्तो पुलमा चाहिँ नि खासै चाहिँ रोक्न हुन्न। सो हामी चाहिँ नि अब रोक्ने ठाउँ पनि भएन, त्यसरी बाटै ब्लक गरे जस्तो हुन्छ। सो त्यसैले चाहिँ हामी अगाडि बढ्यौँ। 2-3 मिनट त केही पनि हुन्थेन, फरक केही जान्थेन। सो हामी चाहिँ नि हिँड्यौँ। यो रहेको छ भालुबाङ बजार, welcome to the Bhalubang बजार है। र यहाँ चाहिँ नि मान्छेहरू रहेका छन्, अब छेउमा बसेर गफगाफ गर्दै। सो यहाँ ट्रक रोकेको छ, यो बजार रहेको छ, बजार एरिया रहेको छ। र यहाँदेखि चाहिँ यो चोक रहेको छ, बाटो क्रस गर्दै हुनुहुन्छ। यतादेखि राइटतिर चाहिँ हाम्रो प्युठान जान्छ र यतातिर चाहिँ यो चाहिँ हाम्रो दाङ, लमही, कोवलपुर, तुलसीपुर, उता नेपालगञ्ज, उता सुदूरपश्चिमसम्म जान्छ। र यहाँ चाहिँ नि अब खाली बाटो देखेँ, अगाडितिर एउटा बस मात्र रहेको छ। र मलाई चाहिँ नि थोरै स्पिड हाँक्न मन लाग्यो र स्पिड हाँकेँ है। अगाडि ट्रकले चाहिँ पास लाइट बालेको थियो, सो बाटो दिनु भनेर चाहिँ छिटो छिटो भनेर चाहिँ अब यहाँ चाहिँ नि मैले ओभर स्पिड गरिसकेँ। र ओभर स्पिड गर्दाखेरि चाहिँ मलाई एउटा के फिल भयो भने चाहिँ बाटो चाहिँ अब पिच त पिच तर उबड खाबड छ है। एउटा कमेडी भिडियो पनि थियो है, त्यो याद आयो, तर अहिले चाहिँ यहाँ भन्दैन, पछि कुनै अर्को भिडियोमा भन्नेछु। र कप्सहरू रहेको छ एकदम बवाल है। अब यतातिर चाहिँ होटल पौवा भनिरहेको छ साइडतिर। सो अगाडितिर बढ्यो हामी चाहिँ नि, अगाडि फ्युल स्टेसनहरू पनि रहेको छ, त्यहाँनिर चाहिँ तेलहरू भर्नु सक्नुहुनेछ। र हाम्रो लुम्बिनी प्रदेशको उहाँ सभा हल पनि रहेको छ अगाडितिर, अझै अगाडि हो, के भन्ने ठाउँ छ त्यो चाहिँ नि मैले भुलेँ, नाम चाहिँ नि भुलेँ। त्यहाँ छ है अगाडि प्रदेश सभा हल भनेर छ हाम्रो लुम्बिनी प्रदेशको। र आज घुमघामको दिन, शनिबारको छुट्टीको दिन, एकदम मजा इन्जोय गरिराखेका छौँ। र हामी चाहिँ नि यो चाहिँ नि सिस्नैया मदेवाको पुल हो।
के सिसनिया ब्रिज में फाइनली आगी लाती।
आई गइल बाटी हमरे अलिक भाषा बोली।
सो फाइनल चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँ सिस्नैया मदेवा, सिस्नैया र मदेवा जोड्ने र ट्र्याक्टरको आवाजले अलिकति डिस्टर्ब गर्यो। र हामी चाहिँ नि सिस्नैया मदेवाको ब्रिजमा छौँ है, राप्ती पुल। र अगाडितिर मदेवा र पछाडितिर सिस्नैया रहेको छ, उतातिर गढुवा लमही भन्ने बजार रहेको छ। सो हामी चाहिँ नि अब यहाँदेखि घुमघाम गर्दै निस्किनेछौँ। भिडियो अर्को भिडियोमा जोडिनु होला भन्दै धन्यवाद भन्दै बिदा हुन्छु।